यदि तपाईँ एयर कुलर किन्दै हुनुहुन्छ भने कस्तो कुलर किन्ने भनेर पक्कै पनि कन्फ्युजन हुनुहुन्छ होला। आखिर कस्तो कुलर लिने, आफ्नो कोठा अनुसार कति लिटरको कुलर लिँदा ठिक होला अनि कति वाट क्यापेसिटीको कुलर लिने, पुरै रुम राम्रोसँग चिसो बनाउन कति फिट एयर फ्लो भएको कुलर किन्दा ठिक होला। त्यसैमाथि बजारमा हजारौं ब्रान्डका एयर कुलरहरू देख्न सकिन्छ। आखिर कुन ब्रान्डको कुलर किन्दा ठिक होला त? नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। आजको भिडियोमा म तपाईहरूको सम्पूर्ण कुलर सम्बन्धी कन्फ्युजन त हटाउँछु नै, साथसाथै मैले यो वर्षका टप 5 डिजर्ट कुलरको लिस्ट पनि लिएर आएको छु, जसले गर्दा तपाईले 100% सही कुलर किनेर ल्याउनुहुनेछ। तपाईँ बजारमा कुलर किन्न जाँदा व्यापारीले मूर्ख बनाइरहेका हुन्छन्, जस्तो कि कसैले एयर फ्लो 60 देखि 80 फुटसम्म फाल्छ भनेर भन्छन्, तर जति नै राम्रो कुलर भए तापनि एयर फ्लो 25 फुटदेखि 35 फुटभन्दा टाढा जाँदैन। त्यसैगरी कुलरको नोइज लेभलमा पनि स्क्याम भइरहेको हुन्छ। जति नै राम्रो कुलर भए तापनि 60 डेसिबलदेखि 70 डेसिबलभन्दा कम हुँदैन कुलरको आवाज, जुन एउटा वासिङ मेसिनको आवाज जति नै हुने गर्दछ। तर के तपाईलाई थाहा छ, कतिपय ब्रान्डहरूले 30 डेसिबलदेखि 40 डेसिबल अथवा 50 डेसिबल नोइज लेभल भएको कुलर भन्दै ग्राहक ठगिरहेका हुन्छन्। त्यसकारण यस किसिमको मार्केटिङ गेमबाट बच्नुपर्ने हुन्छ। त्यसैगरी कुलर किन्नुभन्दा अगाडि सामान्य कुराको जानकारी हुन जरुरी हुन्छ, जस्तो कि कुलिङ प्याड। सही कुलिङ पाउनको लागि सही किसिमको कुलिङ प्याड हुन जरुरी हुन्छ, जसले पानी धेरै सोसोस् अनि पटक पटक फेर्न पनि नपरोस्। बजारमा वुडवुल र हनीकम प्याड पाइन्छ, जसमध्ये हनीकम प्याड पटक पटक फेर्नु पर्दैन र त्यसैगरी कुलर किन्दा कम्तीमा पनि 1 वर्षको वारेन्टी भएको हुनुपर्छ, किनभने जति धेरै कुलरको वारेन्टी छ त्यति नै बिल्ड क्वालिटी राम्रो हुन सक्छ। यसरी बजारमा आउने हजारौँ ब्रान्ड मध्येबाट उत्कृष्ट एयर कुलर छान्न एकदमै चुनौतीको विषय हो। यसरी बजेटको पनि मध्यनजर गरेर बेस्ट कुलर छान्नको लागि वर्षौँ वर्षको अनुभव र कैयौँ दिनको मेहनत आवश्यकता पर्दछ। यदि तपाईँले किनेर ल्याएको कुलर सही क्वालिटीको भएन भने तपाईँले मेहनत गरेर कमाएको पैसा एकैछिनमा स्वाहा हुन सक्छ। त्यसकारण मैले नेपालमा पाइने टप 5 कुलरको लिस्ट लिएर आएको छु, जुन तपाईँले आँखा चिम्लेर विश्वास गर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले लो बजेटबाट क्रमशः हाई बजेटतर्फ गएको छु, जसले गर्दा न्यूनतम बजेटले पनि तपाईँ कुलर लिन सक्नुहुन्छ, जुन बिल्कुल तपाईँको रुम साइजमा पनि भर पर्न सक्छ। आउनुहोस् टप 5बाट सुरु गर्नुभन्दा पहिला एक लाइक गरिहालौँ र सुरु गरौँ टप 5। नम्बर 5, मैले नम्बर 5मा लिएर आएको छु एकदमै budget friendly top air cooler Cello Dura Cool Plus 30 litre. यदि तपाईँको कोठाको साइज 160 स्क्वायर फुटभन्दा कम छ भने तपाईँको लागि यो कुलर बेस्ट हुन सक्छ। अन्य कुलरभन्दा यो कुलर फिचरले भरिएको छ र तपाईँले यसमा टाइमर तथा रिमोटका साथसाथै डिजिटल कन्ट्रोल पनि पाउन सक्नुहुन्छ र साथसाथै यसमा हनीकम प्याड र 3 स्पिड कन्ट्रोल 180 वाटको मोटर पाउन सक्नुहुन्छ भने यसको एयर थ्रो म्याक्सिमम 32 फिट रहेको छ। यो cooler 30 litre top water fill cooler रहेको छ, जहाँ तपाईँले माथिबाट पानी राख्नुपर्ने हुन्छ। तपाईँले यसलाई 13,000 रुपियाँको आसपासमा किन्न सक्नुहुन्छ र यो कुलर सबै चिजमा बेस्ट भए तापनि यसको एउटा मात्र अवगुण रहेको छ, त्यो यसको बिल्ड क्वालिटी। यसको बिल्ड क्वालिटी तपाईँले सोचे जस्तो नहुन पनि सक्छ। कम बजेटमा राम्रो कुलर लिन चाहनुहुन्छ भने तपाईँको लागि यो कुलर बेस्ट हुन सक्छ। आउनुहोस् अब लागौँ टप 4तिर। नम्बर 4 को लिस्टमा मैले लिएर आएको छु डाइसी कुल ब्लास्टर 51 लिटरको एयर कुलर। यो कुलरको हाइट थोरै सानो भएकोले तपाईँले यसमा ट्रली पनि सित्तैमा पाउन सक्नुहुन्छ। यदि तपाईँको रुम साइज 300 स्क्वायर फिट वा त्योभन्दा सानो छ भने सस्तो मूल्यको यो कुलर तपाईँको लागि बेस्ट हुन सक्छ। एउटा कुरा, तपाईँले ब्रान्ड मार्केटिङको पछाडि नलाग्नुहोला। यो कुलरको खोलमा स्पष्ट रूपमा 500 स्क्वायर फिटको लागि हुन्छ भनेर लेखिएको छ। यदि सही कुलिङ चाहनुहुन्छ भने तपाईँले 300 स्क्वायर फिट या त्योभन्दा मुनि राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। यसका फिचरहरूको कुरा गर्ने हो भने इन्भर्टर कम्प्याटेबल रहेको छ भने स्पिड कन्ट्रोलको लागि नब पाउन सक्नुहुन्छ र त्यसै गरी एबिएस प्लास्टिक प्रयोग भएकोले बिल्ड क्वालिटी राम्रो रहेको छ।
र यसको एयर थ्रो 50 फिट रहेको छ भने अटो स्विमिङ पनि तपाईले यसमा पाउन सक्नुहुन्छ। र त्यसैगरी प्रयोग गरिसकेपछि आफै बन्द हुने स्लाइडेबल भेन्ट पनि तपाईले पाउन सक्नुहुन्छ, जसले धुलो तथा मच्छर रोक्ने काम गर्दछ। त्यसैगरी तपाईले यसमा 14 इन्चको फ्यान पाउन सक्नुहुन्छ। तपाईको रुम साइजसँग म्याच गर्छ भने तपाईले यसलाई 14,000 रुपियाँको आसपासमा किन्न सक्नुहुन्छ। नम्बर 3, आज मैले नम्बर 3 को लिस्टमा लिएर आएको छु 50 लिटर क्षमता भएको कोनका केटिसी 50। यदि तपाईको रुम 50 स्क्वायर फिट वा त्योभन्दा सानो छ भने तपाईको लागि यो कोनका केटिसी 50 बेस्ट हुन सक्छ। तपाईले यो कुलरमा म्यानुअल स्पिड कन्ट्रोलका साथसाथै हनीकम प्याड पाउन सक्नुहुन्छ र त्यसैगरी यो कुलर पनि इन्भर्टर कम्प्याटेबल रहेको छ भने अटो क्लोज एयर भेन्ट तपाईले यसमा पाउन सक्नुहुन्छ र त्यसैगरी 1 वर्षको प्रोडक्ट वारेन्टी पनि पाउन सक्नुहुन्छ र त्यसैगरी स्मार्ट ह्युमिडिटी कन्ट्रोल पनि पाउन सकिन्छ र तपाईले यसमा 7 इन्चको ब्लोअर फ्यान पाउन सक्नुहुन्छ। मूल्यको कुरा गर्ने भने तपाईले यसलाई 18,000 को आसपासमा किनेर ल्याउन सक्नुहुन्छ। आउनुहोस् अब लागौँ नम्बर 2 तर्फ। आजको नम्बर 2 र नम्बर 1 को लिस्टमा मैले यस्ता कुलरहरू लिएर आएको छु जुन तपाईले आँखा चिम्म गरेर विश्वास गर्न सक्नुहुन्छ। हेरौँ नम्बर 2 मा कुन कुलर रहेको छ त। नम्बर 2 मा रहेको छ क्रम्पटन अप्टिमस 65 लिटरको एयर कुलर। यसको मेन विशेषता तपाईले वाइडर एङ्गल एयर फ्लो पाउन सक्नुहुन्छ। यसको मुख्य विशेषता यही हो भने यसको डिजाइनको कुरा गर्ने भने एकदमै राम्रो देखिन्छ, जसले तपाईको घरको सुन्दरता पनि बढाउँछ। र यसको एयर डेलिभरी रेटको कुरा गर्नुपर्दा 5500 क्युबिक मिटर प्रति घन्टा रहेको छ, जसले गर्दा तपाईको कोठा एकदमै छिटो चिसो हुने गर्दछ। प्याड एकदमै ठुलो ट्याङ्क क्यापेसिटी त पाउनु नै हुन्छ र साथसाथै इभरलास्ट पम्प पाउन सक्नुहुन्छ जुन एकदमै ड्युरेबल रहेको छ। त्यसैगरी तपाईले यसमा आइस चेम्बरका साथसाथै 4 वे एयर डिफ्लेक्सन पाउन सक्नुहुन्छ र यसमा कुलिङ क्यापेसिटी 650 स्क्वायर फिट लेखे तापनि 600 स्क्वायर फिटसम्म बेस्ट मानिन्छ। यदि तपाईले 600 स्क्वायर फुट बराबरको एरियाको लागि वा त्योभन्दा सानो जुनसुकै कोठाको लागि पनि कुलर खोज्दै हुनुहुन्छ भने तपाईको लागि यो कुलर बेस्ट हुन सक्छ। यसको बिल्ड क्वालिटीमा तपाईले कुनै पनि शङ्का गर्न पर्दैन, 100% विश्वास गर्न सक्नुहुन्छ। साथसाथै यसमा मोटर ओभरलोड प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ र त्यसैगरी अटो ड्रेन फङ्सन तथा मच्छर जाली पनि पाउन सकिन्छ। र फ्यानको कुरा गर्ने हो भने तपाईले यसमा 18 इन्चको फ्यान पाउन सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने तपाईले बजारमा 18,000 को आसपासमा यो कुलर किनेर ल्याउन सक्नुहुन्छ। अब भने लागौँ अन्तिम तथा नम्बर 1 कुलरतर्फ। नम्बर 1, आजको नम्बर 1 लिस्टमा मैले लिएर आएको छु स्याम्फोनी सुमो 75 एक्सएल अर्थात् 75 लिटरको एयर कुलर। अहिलेको साल पनि स्याम्फोनी कुलरलाई टक्कर दिने कुनै कुलर सायद बनेको भेटिँदैन। हुन त क्रम्पटन पनि कम त छैन, तर कुलिङ तथा बिल्ड क्वालिटीमा स्याम्फोनी पहिलादेखि नै राम्रो कुलर हो। र आउनुहोस् हेरौँ स्याम्फोनी सुमो 75 एलको कुलरको विशेषता, त्यस्तो खास विशेषता के छ त यसमा। हेर्दाखेरि यसको डिजाइन पनि राउन्ड सेपमा निकै राम्रो देखिन्छ भने योभन्दा अगाडिको तपाईले जुन ग्रे कलरमा पाउनुहुन्थ्यो त्यो स्याम्फोनीको कुलर पनि एकदमै राम्रो थियो र अहिले यो सुधारिएर आएको मोडेल हो। र यसमा 190 वाटको शानदार मोटर रहेको छ र जसको एयर फ्लो एकदमै राम्रो छ। यसको तिनै साइडमा चाहिँ तपाईले मोटो हनीकम प्याड पाउन सक्नुहुन्छ जसले एकदमै पर्फेक्ट कुलिङ गर्दछ। कुलरको छनौट गर्दा कुलिङ प्याड मोटो हुनुपर्छ, यो होइन कि हावा नै नआउने गरेर मोटो पनि नहोस्। साथसाथै यसमा पाइप कनेक्सन गरेर तपाईले सजिलैसँग पानीको कनेक्सन दिन सक्नुहुन्छ र बाल्टीमा पानी बोकिरहनु पर्दैन।
साथसाथै तपाईले यसमा आइस चेम्बर पनि पाउन सक्नुहुन्छ, जसले गर्दा कुलिङको पर्फर्मेन्स एकदमै राम्रो हुन सक्छ। साथसाथै वाटर लेभल इन्डिकेटर पनि देखि नै रहनु भएको छ र त्यसैगरी ओभरफ्लो आउटलेट पनि रहेको छ र इन्भर्टर कम्प्याटेबल पनि तपाईले यसमा पाउन सक्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा यो कुलरले कम पावरमा अत्याधिक कुलिङ दिन्छ र यसको बडी प्योर एबिएस प्लास्टिकको बनेको हुँदा तपाईले मजबुतीको बारेमा शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन र यसमा 100% कोल्याप्सेबल लोवर अर्थात् एयर भेन्ट छैन। यसको एउटा बेफाइदा यही हो, तर यसले खासै असर पार्दैन र यदि तपाईले यसमा पुरै पानी भर्नुभयो भने अत्याधिक गर्मीमा पनि 6 देखि 7 घन्टा पानी भर्नै पर्दैन। यो कुलरको कुलिङ क्यापेसिटीको कुरा गर्ने हो भने 37 मिटर स्क्वायर अर्थात् 400 स्क्वायर फिट लेखिएको छ र अन्य कुलरमा धेरै नै बढाएर लेखेको पाइन्छ, तर यसमा तपाईले रियल 400 स्क्वायर फिट एकदमै राम्रो कुलिङका साथ प्रयोग गर्न सक्नुहुन्छ। अब यसको मूल्य, तपाईले यो कुलरलाई बजारमा 29,000 रुपैयाँको आसपासमा किन्न सक्नुहुन्छ। यदि तपाईले जति नै राम्रो तथा महँगो कुलर लिए तापनि सही किसिमको भेन्टिलेसन छैन भने तपाईले सोचे जस्तो कुलिङ नपाउन पनि सक्नुहुन्छ। यदि तपाई कुलर राख्दै हुनुहुन्छ भने तपाईको कोठामा हावा वारपार हुने कोठा हुनुपर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र जाँदा जाँदै सब्सक्राइब गरेर जान नभुल्नुहोला। धन्यवाद।